मलाई कहीँ दोषी किटान गरेको रहेछ भने त्यसतिर तपाईँहरूसँग आएर फेरि पत्रकार सम्मेलन गरौँला।
नैतिकताको आधारले रामहरि खतिवडाले राजीनामा गर्नुपर्छ।
नैतिक जिम्मेवारी वहन गर्ने हो भनेर त्यहाँ भनिसकेपछि त्यो नैतिक जिम्मेवारी भनेको के हुन्छ? एउटा राजनीतिक कर्मीलाई नैतिक जिम्मेवारी भनेको के हुन्छ र मैले के गर्नुपर्छ भन्ने कुराको विवेक स्वयं उहाँले प्रयोग गर्ने हो।
आफ्नो सभापतिको जिम्मेदारी ठिक ढङ्गले पुरा गर्न नसकेपछि के गर्ने भन्ने कुरा त स्पष्ट छ नि। आफ्नो जिम्मेवारी पुरा गर्न नसकेकोले त्यही जिम्मेवारीमा निरन्तरता दिने कि नदिने भन्ने कुरा त आम रूपमा प्रश्न होला।
राजीनामा त खास नैतिक रूपमा त उहाँको नैतिकवाला कैफियत त देखि नै सकेको छ होइन, त्यसमा जिम्मेवार पनि हुनुपर्छ। अहिले बुझ्दाखेरि चाहिँ समितिले पनि त्यो वाला कुरालाई चाहिँ स्वीकारेको छ। अब उहाँले नैतिकता प्रदर्शन गरेर राजीनामा दिनु, मार्ग प्रशस्त गर्नु उचित हो। यसले एउटा राम्रो नजिर पनि बन्छ।
दुईटा ठाउँमा घुसाउनु सफल भयौँ, तर नैतिकताको आधारले उहाँलाई सजाय हुनुपर्छ भन्ने कुरो चाहिँ गर्नै सकेनौँ। के गर्नु, म्याद पनि खुस्किसक्यो।
मुख्य सचिव, महासचिव लगायतका चाहिँ उच्च पदस्थ अधिकारीहरूले जे लबिङ गर्नुभयो त्यो लबिङले पनि यसलाई कहीँ न कहीँ प्रभावित बनाएको छ र यो त्रुटि हुनुमा चाहिँ त्यो पनि जिम्मेवार छ।
राज्य व्यवस्थापन तथा सुशासन समितिका सभापतिलाई सजाय गर्ने काम र नैतिकताको पाठ सिकाउने काम नेपाली कङ्ग्रेस हो।
आएर रिपोर्ट हेरेपछि म पनि प्रतिक्रिया दिउँला है।
दोषी चाहिँ को हो त फेरि?
रिपोर्ट हेर्नुहोस् भने हामीले रिपोर्ट तपाईँलाई रिपोर्ट बना समितिले भन्ने सुन्नमा आएको छ, सदनमा पेस गर्ला, त्यसपछि जे सदनमा आएको हेर्नु होला। मलाई कहीँ दोषी किटान गरेको रहेछ भने त्यसतिर तपाईँहरूसँग आएर फेरि पत्रकार सम्मेलन गरौँला।
तपाईँले चाहिँ जस्तो नेतृत्वले पार्टी नेतृत्वसँग कुरा गर्छु यो विषयमा भनेर पनि प्रतिक्रिया दिनुभएको छ।
कहीँ कहीँ म पार्टीबाट पठाएको सांसद हुँ, म पार्टीबाट निर्वाचित हुँ ओखलढुङ्गाबाट। यो बारेमा केही निर्णय गर्नुपर्दा पार्टीसँग समन्वयता गर्नु परिहाल्छ नि है। धन्यवाद।
हामीले एक नम्बरमा गम्भीर त्रुटि भनेका छौँ। गम्भीर त्रुटि भनेको चाहिँ त्यसलाई मानवीय त्रुटिका रूपमा लिन सकिँदैन, त्यो चाहिँ नियत जन्य रूपमा चाहिँ गरिएको कमजोरी हो, त्रुटि हो भनेर हामीले भनेका छौँ। र राज्य व्यवस्था तथा सुशासन समितिले पनि त्यहाँ षड्यन्त्र चलखेल भन्ने शब्द प्रयोग गरेको छ। हाम्रो निष्कर्ष समितिको के हो भने त्यसलाई मानवीय त्रुटिका रूपमा बुझ्न सकिँदैन र त्यो गम्भीर त्रुटि हो र त्यसमा चाहिँ नियतजन्य रूपमा नै त्यसलाई जानाजानी छेडखानी गरिएको छ भन्ने पहिलो संश्लेषण हाम्रो निष्कर्ष हो। दोस्रो हामीले के भनेका छौँ त्यसमा भने राज्य व्यवस्था तथा सुशासन समितिका सबै मान्य सदस्यहरूसँग, विज्ञहरूसँग, सबैसँग राय परामर्श गर्दाखेरि के देखिन्छ भन्दाखेरि त्यसमा चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिको चाहिँ कार्यशैली रहस्यमय, कैयन सन्दर्भमा चाहिँ एकदमै सन्देहास्पद प्रकारको देखिन गएको छ र त्यस हिसाबले हेर्दाखेरि आफ्नो पदीय जिम्मेदारी सभापतिजीले चाहिँ निर्वाह गर्न नसकेको समितिको निष्कर्ष र ठहर छ। र कानुन त प्रथम दृष्टिमै हस्ताक्षरकर्ताहरू सभापति र सचिव दुवैजनाले यसको जिम्मेदारी लिनुपर्छ र नैतिक रूपमा उहाँहरूले यसलाई चाहिँ स्वीकार्नुपर्दछ। त्यो भनेको नैतिक रूपमा हामीले भनेका छौँ। हामी सांसदहरू राजनीतिकहरूलाई के रहेछ भने कुनै नियम नियमावली रहन्छ कारवाही गर्ने या सचेत गराउने, त्यसो गर्दा संविधान आउने रहेछ। राजनीतिकहरूलाई सबभन्दा ठुलो आकर्षित हुने संविधान या मतलब कानुन भनेको नैतिकता रहेछ। नैतिकता भनेको आफ्नो सभापतिको जिम्मेदारी ठिक ढङ्गले पुरा गर्न नसकेपछि के गर्ने भन्ने कुरा त स्पष्ट छ नि। त्यसैले हामीले यो सभापति र सचिवको हकमा यो व्यवस्था गरेका छौँ।
भनेपछि सभापतिले अब राजीनामा दिनुपर्छ भन्ने यहाँ समितिको ठम्मै भयो।
समितिले सर्वसहमतिका साथ माननीय सभापति र सचिवले आफ्नो जिम्मेदारी र आफ्नो चाहिँ पदीय जिम्मेदारी अनुसार चाहिँ भूमिका निर्वाह गर्न नसकेको निष्कर्ष र ठहर नै छ। त्यसरी हेर्दा आफ्नो जिम्मेवारी पुरा गर्न नसकेकोले त्यही जिम्मेवारीमा निरन्तरता दिने कि नदिने भन्ने कुरा त आम रूपमा प्रश्न होला। त्यसैले मलाई लाग्छ अहिले भर्खरै अब यो सार्वजनिक भएछ यो प्रतिवेदन, यसका बारेमा व्यापक रूपमा बहस हुन्छ, समीक्षा हुन्छ, टिप्पणी होला। मलाई के लाग्दछ भने पहिलो नम्बरमा हामीले चाहिँ यो मानवीय त्रुटि होइन र यसमा छेडखानी भएको छ भन्ने निष्कर्ष निकालेका छौँ। दोस्रो कुरा मैले अघि नै भने सभापति र सचिवले हस्ताक्षर गरेको हुनाले कानुन त प्रथम दृष्टिमै उहाँहरूले आफ्नो जिम्मेदारी पुरा गर्न नसकेको निष्कर्ष निकालिएको छ। कारवाही गर्नुपर्ने कि नपर्ने, के कस्तो कारवाही हो भन्ने अर्को प्रश्न सोधिएको छ। त्यसमा हामीले के भनेका छौँ भने राजनीतिक नेताहरूलाई या पदाधिकारी र व्यक्तिहरूलाई राजनीतिक रूपमै नैतिकताको प्रश्न उठ्छ र अरू कर्मचारीहरूलाई विभिन्न प्रकारको सङ्घीय निजामतीको सङ्घीय निजामती प्रशासन नियमावली छ, निजामती कर्मचारीको सङ्घीय के अरे निजामती प्रशासन नियमावली छ 2049 भन्दा यो दुईटा आकर्षित हुन्छ। अर्को थप कुरा हामीले के भनेका छौँ भने यसलाई चाहिँ परिभाषित जिम्मेवारी र भूमिकामा रहेकाहरूले कहाँ कहाँ त्रुटि र चाहिँ कमजोरी गरे, एउटा हामीले त्यो भनेका छौँ।
अर्को परोक्ष चाहिँ प्रभाव पारेकाहरू जो यसमा परिभाषित जिम्मेवारीमा थिएनन् तर तिनले प्रभाव पारे भनेपछि मुख्य सचिव, महासचिव लगायतका चाहिँ उच्च पदस्थ अधिकारीहरूले जे लबिङ गर्नुभयो त्यो लबिङले पनि यसलाई कहीँ न कहीँ प्रभावित बनाएको छ र यो त्रुटि हुनुमा चाहिँ त्यो पनि जिम्मेवार छ। त्यसैले कर्मचारीहरूका सम्बन्धमा चाहिँ कर्मचारी नियमावली आकर्षित गरेर पदीय आचरण अनुकूलको व्यवहार नभएको हुनाले उहाँहरूलाई त्यसै अनुसार सचेत गराउने र त्यहाँ नियमावलीले के भन्छ त्यसलाई आकर्षित गर्नुपर्ने भनेका छौँ र भविष्यमा यसलाई सुधार गर्न के गर्नुपर्ने भनेर हामीले अरू बुँदाहरूमा सुझाव दिएका छौँ।
आम जनताले त जे सत्य कुरा हो त्यो थाहा पाउनुपर्छ र कम्तीमा दोषीहरूलाई जिम्मेवार बनाउनुपर्छ भन्ने पाटोबाट हाम्रो कुरा, प्रतिपक्षको कुरा, तर सरकार पक्षका त्यहाँ जोडिएका माननीयज्यूहरूको पनि त्यस्तो आशय थिएन। यद्यपि उहाँलाई एकदमै प्रेसर थियो।
प्रेसर कसले दिएको थियो?
अब उच्चस्तरीय राजनीतिक संयन्त्र यो
अनि उहाँहरूलाई प्रेसर चाहिँ कहाँबाट थियो? तपाईँहरूको बुझाइ के हो भन्नु न। रात रातभर सँगै बस्नु भएको छ, छलफल भएको छ।
होइन, राजनीतिक पार्टीभित्र रहेका राजनीतिक कर्मीहरूलाई राजनीतिक दलको नेतृत्वबाट प्रेसर नहुने भन्ने कुरा त यो मान्य छैन, हामी पनि पत्याउँदैन थियौँ।
यही बिचमा तपाईँले नै आरोप लगाउनु भएको थियो सत्ता पक्ष चाहिँ भाग्यो भनेर, ती विषयहरू पनि आयो नि।
तर होइन, यो मैले लगाएको आरोपभन्दा पनि यथार्थ के थियो भने जुन दिन चाहिँ म्याच सकिँदै थियो त्यो दिन चाहिँ हामीले आज निष्कर्ष निकालेर प्रतिवेदन चाहिँ आजै बुझाउनुपर्छ भनेर हामी घनीभूत छलफलमा लागिरहेका थियौँ। तथ्य केलाएर टेबलमा राखेर जब तथ्य बाहिर निस्किँदै थियो उहाँहरू एकाएक गायब हुनुभयो।
ल अब एकदमै चर्चामा र एकदम चर्चाको बिन्दुमा रहनुभएको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति कङ्ग्रेसका माननीय रामहरि खतिवडा।
हो,
रामहरि खतिवडाको विषयमा तपाईँको ब्रिफिङ प्रतिवेदनको के हो ट्याक्क भन्नुहोस् त आज।
यो व्यक्ति तोकेर मैले कुरा गर्नु भन्नुभन्दा पनि राज्य व्यवस्था समितिका सभापति तत्कालीन अवस्थामा सभापतिले त्यतिखेर उनले स्वीकारिसकेको पनि तथ्य हो, मेरा त्रुटि भए भनेर।
अनि सभापति भने मैले व्यक्ति होइन, सभापतिको कुरा।
र राजनीतिक नेतृत्व विशेष गरी समितिका सभापतिको दायित्व, जिम्मेवारी र उसले वहन गर्नुपर्ने भूमिका यी विषयमा त्रुटि भएको भन्ने कुरामा, गम्भीर त्रुटि भएको भन्ने कुरामा समितिले औँलाएको छ।
ए सभापतिबाट गम्भीर त्रुटि भयो भने तपाईँले औँल्याउनु भयो,
यो त प्रतिवेदनले औँलाइसकेको कुरा हो त यो
लेख्नु भएको छ। अब त्यसरी नैतिक प्रश्न उठेका सभापतिले राज्य व्यवस्था तथा सुशासन समिति भनेको सुशासन कायम गर्ने समिति, सबैभन्दा एउटा सुशासन कायम गर्ने एक नम्बर मिनी पार्लियामेन्ट। अब त्यो नैतिकताको माथि प्रश्न जुन उठेका सभापति छन्, ती सभापतिको सभापतित्वमा अब तपाईँहरू कसरी बैठक बस्नुहुन्छ?
होइन।
गम्भीर प्रश्न आयो नि त त्यसो भए।
यो प्रश्नको जवाफ उहाँ स्वयंले दिनुपर्छ र त्यो राजनीतिज्ञले, राजनीतिक कर्मीले र त्यसपछि अनि राजनीतिक पदाधिकारीले चाहिँ नैतिक जिम्मेवारी वहन गर्ने हो भनेर त्यहाँ भनिसकेपछि त्यो नैतिक जिम्मेवारी भनेको के हुन्छ?
दुइटै हातले दिन्छ क्या।
एउटा राजनीतिक कर्मीलाई नैतिक जिम्मेवारी भनेको के हुन्छ र मैले के गर्नुपर्छ भन्ने कुराको विवेक स्वयं उहाँले प्रयोग गर्ने हो र
ए रामहरिजीले राजीनामा दिनुपर्छ। अनि तपाईँको आफ्नो व्यक्तिगत कुरा गर्नुहोस् न, सभापतिज्यूले राजीनामा दिनुपर्छ राज्य व्यवस्थाका?
उहाँको दलले यो विवेक प्रयोग गर्ने हो। हामी हेर्नुहोस्, म चाहिँ यो छानबिन समितिको सदस्यको हैसियतले मैले भन्दै गर्दाखेरि हामीले औँलाएका कुराहरू त्यहाँ औँलाएका छौँ। यो एउटा त्यहाँ राजनीतिक नेतृत्व, त्यो समितिको राजनीतिक नेतृत्वले आफूले निर्णय लिनुपर्ने कुरा आफूले निर्णय लिने हो र दलले त्यो निर्णय लिने हो। त्यसकारण यसमा हामीले अहिले नै यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्नुभन्दा पनि एउटा राजनीतिक कर्मीको लागि नैतिक जिम्मेवारी के हो भनेर प्रश्न उठिसकेपछि त्यसो के गर्नुपर्छ भन्ने कुरा सो विवेक प्रयोग गर्नुपर्ने भएको हुँदा यसमा मैले धेरै टिप्पणी गर्न चाहिनँ।
तर तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेसको सभापति शेरबहादुर देउवासँग टाइम माग्दा पाउनु भएन, समितिका सदस्यहरू पाउनु भएन तपाईँहरूले।
यसमा चाहिँ मेरो समिति होइन, यसमा चाहिँ समितिप्रति नै मेरो गम्भीर आपत्ति छ। मैले मेरो समितिका सभापतिलाई नै मैले गम्भीर रूपमा यो मेरो आपत्ति छ भनेर मैले बारम्बार भनेको कुरा हो। निजामती विधेयकसँग जोडिएको प्रत्यक्ष उच्चस्तरीय राजनीतिक संयन्त्र भने राजनीतिक तह भनेको प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका सभापति भन्ने कुरा ओपन सेक्रेट छ, यहाँहरू सबैलाई थाहा छँदैछ। र अन्तिमसम्म पनि समितिबाट विधेयक पास भइसकेपछि पनि त्यसलाई बारम्बार रोक्ने काम, बारम्बार त्यसलाई परिवर्तन गर्ने प्रयास गर्ने काम भनेको उच्चस्तरीय राजनीतिक तहबाट भएको हुँदाखेरि मैले यो समितिले कम्तीमा यतिखेरका सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाली कङ्ग्रेसका सभापतिज्यू दुवैजनासँग संवाद गरिएन भने प्रतिवेदन पूर्ण नहुन पनि सक्छ भनेर मैले बारम्बार अनुरोध गर्दै गर्दाखेरि सभापतिज्यूसँग के बाध्यता थियो, मेरो समितिका सभापतिज्यूसँग के बाध्यता थियो, यसको जवाब तपाईँले उहाँसँग सोधिदिनु भए हुन्छ। मैले यसलाई कहीँ कतै कम्प्रोमाइज गरेको छैन र उहाँलाई अहिले पनि भनिरहेको छु, उहाँसँग किन यो समिति संवाद गर्न सकेन भन्ने पाटोमा चाहिँ मेरो प्रश्न अहिले पनि छ।
दुईटा ठाउँमा घुसाउनु सफल भयौँ, तर नैतिकताको आधारले उहाँलाई सजाय हुनुपर्छ भन्ने कुरो चाहिँ गर्नै सकेनौँ। के गर्नु, म्याद पनि खुस्किसक्यो।
दोषी ठहर भन्ने कुरो भयो।
नैतिकताको आधारले रामहरि खतिवडाले राजीनामा गर्नुपर्छ। हामीहरूले त्यो बिचरा सहसचिवहरूलाई मात्रै खान मुस्नु चाहेनौँ, उहाँहरूको भविष्य छ। अब मुख्य
सबै दोषी मुख्य सचिवको कुरो चाहिँ आएन, मुख्य सचिवको चाहिँ आएन कुरो।
आयो, लेखिदिएको छौँ, उहाँहरूको अनुहारबाट पर्दा उठाइदिएका छौँ।
त कतिपयले के भन्दैछन् भने मान्यज्यू, यद्यपि अब जे देखिएको छ, हस्ताक्षर जसको छ त्यो हेर्ने हो यहाँहरूले होइन, त्योभन्दा पर गएर जहाँ त्रुटि भएको त्यहाँसम्म समिति पुग्नै सकेन, यो चाहिँ नि सतह सतहमा बग्यो भन्ने चाहिँ नि छ।
ल भन्नुहोस्, त्रुटि हामीहरू न्यायाधीश होइनौँ, हामीहरू कानुन पढेको होला, मैले पनि ल पढेको हो, त्यस्तै अरू कसैले कानुन पढेको हुनु होला हाम्रो माननीयज्यूहरूले। हामी ज्युरी हो, न्यायाधीश होइन, हाम्रो यो अदालत होइन। हामीहरूलाई छानबिन गरेर सत्य तथ्य ल्याइदिए भनेको छौँ, गरेको छौँ। सजाय गर्ने काम नेपाल सरकारको आफ्नो कर्मचारीहरूलाई, निजामती कर्मचारीहरूलाई के अरे राज्य व्यवस्थापन तथा सुशासन समितिका सभापतिलाई सजाय गर्ने काम र नैतिकताको पाठ सिकाउने काम नेपाली कङ्ग्रेसको हो।
मान्यज्यू, त्यो अन्तिम रामहरि खतिवडामाथि पनि केही नेक्सस छ भन्ने यहाँलाई लागेको थियो कि त्यहीँबाट टुङ्ग्यो सबै त्यहीँ भयो भन्ने हो यहाँको निष्कर्ष?
छ नि, नभए रामहरि खतिवडा त अख्तियार आयोगको मुख्य ऊ त हुँदैन होला नि, आयुक्त त होइन त, उहाँ त राजनीति गर्नुहुन्छ होला नि,
जस्तो राजनीतिक नेतृत्वसम्म छ कि नेतृत्व हो यी रामहरिसम्म मात्रै हो भन्ने हो?
होइन? प्रश्न छ नि, कस्तो कुरा गर्नुभएको, प्रश्न छ नि। शेरबहादुर देउपाको इन्ट्रेस्ट थियो रामहरि खतिवडालाई बचाउनु, उहाँको इन्ट्रेस्ट थियो मुख्य सचिवलाई बचाउनु।
होइन, मैले भनेको चाहिँ त्यो कुलिङ पिरियड राख्नमा चाहिँ
सुन्नुहोस् न, उहाँहरूको दुईटाको बिचमा बार्गेनिङ भयो के, त्यसपछि आफ्नो सचेतकहरूको मार्फत दूतहरूको मार्फत
होइन, कुलिङ पिरियड राख्नमा चाहिँ रामहरि खतिवडासम्म मात्रै हो कि नेक्सस, त्योभन्दा माथि उच्च नेतृत्वमा थियो कि यहाँको आशंका के छ भन्नु खोजेको?
छ नि। किनभने पहिले एमाले कुलिङ पिरियडको पक्षमा थिएन, पछि जबरजस्ती आयो मैदानमा। नभए राज्य व्यवस्थापनको तपाईँहरू हेर्नुहोस् न, तपाईँहरूको त आँखा यस्तो यहाँ, तपाईँहरूको त यहाँ मात्रै आँखा होइन कि यहाँ सबै चारैतिर आँखा छ। राज्य व्यवस्थापनको संशोधन हेर्नुहोस् न, देखिहाल्नुहुन्छ नि। यहाँ चाहिँ राष्ट्रिय सभामा चाहिँ आफ्ना माननीयको थ्रुबाट कुलिङ पिरियड चाहिँदैन भन्ने, यहाँ चाहिँ चाहिन्छ भनेर भन्ने दोहोरो चरित्र।
राष्ट्रिय सभा।
नेपाल दोहोरो चरित्र र भ्रष्टाचारी नेताहरूले, नैतिकताहीन नेताहरूले चलेको छ। त्यसकारण पशुपतिनाथले हाम्रो रक्षा गरून्। ल धन्यवाद है।
त्यो गम्भीर त्रुटि यसले आम नागरिकहरूमा, बौद्धिक वर्गमा एउटा चिन्ताको विषय के ल्याएछ भन्दा देशको कानुन कसले बनाउँछ, स्वार्थ समूहदेखि लिएर जस्तो अहिले पो संसारहरू मान्छेहरूको अध्ययनशील छ, एक्सेस छ, भनेपछि यो देशमा अहिलेसम्म कसरी बनाइरहेछ कानुन भन्ने एउटा गम्भीर प्रश्न पनि यसले उठाएको छ। र अहिलेसम्म देख्दाखेरि त्यो अनुभव हिजोको तपाईँहरू मार्फतै हामीले पनि जानकारी लिँदाखेरि के कस्तो भएको छ भन्दाखेरि एउटा सङ्घर्ष, एउटा सुसंस्कृत अभ्यासबाट चाहिँ यहाँसम्म पुगे जस्तो लाग्छ। सो यो विषय अब संसदको औपचारिक रूपमा नै प्रवेश गरिसकेपछि त्यसको कारवाही, त्यसमा केही गरी अझ पनि त्रुटिहरू गर्छ भइदिए चाहिँ अहिलेको हाम्रो आन्दोलनमा यो आन्दोलन पनि जोडिन्छ। किन भन्दा यो चान्चुने कुरा होइन।
थपिन्छ।
यो जसरी आम नागरिकले त यो कानुन निर्माणको प्रोसेसलाई एक ढङ्गले हेर्नुहुन्छ, तर यस्ता खालका त्रुटि, यस्ता छिद्रहरू प्रयोग गरेर के के भएर यस्तो देशमा नीतिगत भ्रष्टाचार अथवा नीतिगत कुशासन भनेको यही नै हो। त्यसमा रासोपा स्पष्ट पनि छ र आज हामीले अनौपचारिक रूपमै बसे तापनि हामीले चाहिँ हाम्रो दलको तर्फबाट हाम्रो सदस्यता जो जानुभएको छ मान्य गणेश पराजुलीलाई हामीले धन्यवाद र उहाँको योगदानको प्रशंसा पनि गरेका छौँ।
भनेको तपाईँहरू ढुक्क हुनुहुन्छ, कारवाही हुने निश्चित व्यक्ति जो चाहिँ दोषी देखिन्छन् उनलाई कडाभन्दा कडा कारवाही हुनेमा तपाईँहरू ढुक्क हुनुहुन्छ।
ढुक्क चाहिँ छैनौँ, किन भन्दा अहिले अब डारू पनि उहाँहरूकै हातमा भएकोले गर्दा होइन, सत्ता भएकोले गर्दा, तर हाम्रो तर्फबाट हामीले गर्नुपर्ने दायित्वमा एटलिस्ट त्यो एउटा रेकर्डको रूपमा चाहिँ रहेको छ। भोलि भनौँ न यस्तो खालको रेकर्डमा भएको विषय त एउटा कालखण्डमा त फेरि खोलेर काम गर्न सकिन्छ नि त।
राजसभाको अहिलेको माग के हो? त्यसो भए कुलिङ अफ पिरियडलाई लिएर के सभापतिकै राजीनामा नै हो कि के हो?
अनि राजीनामा त खास नैतिक रूपमा त उहाँको नैतिकवाला कैफियत त देखि नै सकेको छ होइन, त्यसमा जिम्मेवार पनि हुनुपर्छ। अहिले बुझ्दाखेरि चाहिँ समितिले पनि त्यो वाला कुरालाई चाहिँ स्वीकारेको छ। अब उहाँले नैतिकता प्रदर्शन गरेर राजीनामा दिनु, मार्ग प्रशस्त गर्नु उचित हो। यसले एउटा राम्रो नजिर पनि बन्छ।
भनेको लगभग अब रामहरि खतिवडातर्फ नै सुई गइसकेको निश्चित भइसक्यो।
अहिलेसम्म हामीलाई आज ब्रिफिङ भएको अनुसार, हाम्रो सदस्यले ब्रिफिङ भएको अनुसार चाहिँ उहाँप्रति नै भन्ने टोटलै त होइन, त्यसमा अब केही कुरा मानवीय त्रुटिको कुराहरू पनि आएको छ, तर अब उहाँले पनि त्यो नैतिक जिम्मेवारी लिनपर्छ भन्ने चाहिँ समितिले ठम्याइ गरेको छ।
केही।